Welcome छ आजको मेरो भ्लगमा। हेर्नु मौसम यति धेरै गर्मी छ हैन, गर्मीले मेरो आँखा दिमाग टाउको सब रन्थनिसकेको अवस्था। त्यही गर्मीले गर्दा यहाँ बाख्राहरू पनि सब रन्थनेर यहाँ हेर्नु कति गर्मी भइरहेछ हाम्रो बाख्राहरूलाई। अनि हामी चाहिँ अब म चाहिँ अझ धेरै दिनपछि चाहिँ, दिन होइन गाइज, म चाहिँ 2-3 महिनापछि अब चाहिँ गोठालो लान लागेको यिनीहरूलाई, किनकि धेरै गर्मी भयो यहाँ। अब यिनीहरूको पेट पनि यस्तो भइरहेछ गर्मीले। अनि अब म यो बाख्रालाई छोड्छु गाइज। धेरै कुत्तुर नगर त, कलाकतै गर्नु वा कति सजिलो छ त। म कति राम्री छु मलाई सैताले र हिर्माले। ल ल ल, के भइरहेको है? मान्छेले पठाउनु लागिरहेछ। ए तैँले गर्दा त्यो आमाहरू भाइ भने त म यस्तो पिटाइ खानिदिन्छु नि, बम पिटाइ गर्छु नि तँलाई। आया यसले त मार्नै लाग्यो। ए जमे खाऊ, यसलाई नलाने भने यसलाई लानै पर्ने भयो कि गाई। आउनु अब हामी गोठालो गरौँ। टुरिस्ट ल गाइज हामी चाहिँ यहाँ बाख्रा चराउँदैछौँ होइन। कति दिनपछि आएको दिन होइन, हामी वैशाख जेठ असार साउन भदौ असोज आमा 5 महिनापछि हामी गोठालो आएको। यिनीहरूलाई त लिएर आएकै छैन झन्। यो हेर्नु यो यसको हालत सब मस्त खाइरहेको छ होइन गाइज। अब यिनीहरू खाइरहेको छ, हामी चाहिँ शीतलमा बस्नेवालामा छौँ। अब यिनीहरू तल झर्ने हो कि कहाँ झर्ने हो के थाहा छैन। के भयो तिमीलाई? घाँस खाऊ न त्यहाँ खोजेर, किन नखाने घाँस नखाने? अब यहाँ चाहिँ एकदम शीतल छ होइन, हावा पनि चलिरहेको छ। रुखको यो उत्तिसको रुखको छाया छात्रामा बसिरहेको छु म चाहिँ गाइज। अनि यिनीहरू पनि यहाँ शीतलमा खाइरहेको छ। अब यिनीहरू चाहिँ खासमा यिनीहरूलाई चाहिँ मैले आजकल ओइ हान्छेस् आमा सानो निर्बललाई त देख्नै नहुने के हो, पशुदेखि मान्छे सबै यस्तै हुन्छ भने के हो गाइज। यस्तो हेर्दै रिस उठ्दो। यो चाहिँ यसरी बसिरहेको छ मसँग, टाँसेर बसिरहेको छ। यहाँ टाँसेको जाऊ न उता घाँस खोजेर खान जाऊ। अनि अहिले चाहिँ पुरा घाम लागेर गर्मी हुन्छ कि गाइज। अब घाम त एकदमै, घामको एकदमै के भन्छ यो घामको शक्ति चाहिँ एकदमै बढेको छ कि, घामको त्यो ताप एकदम बढेको छ। अब 9-10 बजेदेखि नै एकदमै गर्मी हुन्छ के, त्यही भएर यिनीहरूलाई एकदमै गर्मी भएको अवस्था भएको कारणले म चाहिँ आजदेखि यिनीहरूलाई चराउन हिँडेको गाइज। घाँस खासै काम पनि हुँदैन दिउँसो घरमा, अब शीतल पनि हुन्छ, त्यही भएर मासतिर घाँस काट्दैछ एकजना। त्यहाँबाट माथि चढ त सबैजना। अब जाऊ त तिमीहरू पनि भाग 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 भाग। औ लड्यो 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 लड्यो। अब यतै लडेपछि फेरि उठ्न सक्दैन, यसको त खत्तम छ नि। हेर्दामा डाल खानाको काल हो यो चाहिँ। अब अहिले यिनीहरू हिँड्दैन अनि मौजाहरूले छोडेर जान्छ गाइज। हिँड त अब म कहाँ गइसक्यो, अब कता जान्छ? बच्चाहरू यता छ, कोही तल रोडमा, आमाहरू यता पुगिसक्यो गाइज।
कति गाह्रो हो। आइ खाऊ न न न खाऊ खाऊ न खाऊ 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 न अले। गाइज हेर्नु हाम्रो गाउँमा चाहिँ खतरा मान्छेहरू घुम्न आउनुहुन्छ, किनकि हाम्रो गाउँ नै यत्तिकै सुन्दर छ। घुम्ने ठाउँ चाहिँ खासै केही छैन। हेर्नु तलतिर हेर्दाखेरि भ्याली सब देखिन्छ। अनि यहाँ हेर्नु, यहाँ मान्छेहरू यति धेरै घुमेर यहाँ फर्किसक्नु भएको। अनि कुनै कुनै चाहिँ फेरि यता आउँदै हुनुहुन्छ। ऊ त्यहाँ देख्दै हुनुहुन्छ तपाईँ, यहाँ रुखले छेकिरहेको छ। यहाँनिर कति धेरै मान्छे छ कि। त्यो चाहिँ यहाँनिर हाम्रो दरबार रिसोर्ट छ। अब हाम्रो भन्न त अलि नमिल्ने हो हेर्नु। अनि यतिर छ डोको बोक्ने मान्छे। मेरो बाख्रा मासतिर गइसकेको अवस्था। म अब मासतिर हिँडेको गाइज। गाइज यतातिर त सब खनेको छ हेर्नु न। यो त उसले बदेल के भन्छ, बदेल त हो नि होइन गाइज। म यहाँ त यसरी खनेको रहेछ। अब माथि तलतिर आयो भने बारीमा आएर उयो खनिदियो भने त बर्बाद हुन्छ त यार। कोदो खनिदियो भने त। मलाई त हौ न न न न न न हौ न न न न। अझ धेरै महिनापछि के भन्छ गोठालो आएको, बाख्राहरूले पनि यस्तो दुःख दियो नि। दुईजना त कराई कराई घरमा गइसक्यो गाइज। यतातिर मान्छेहरू घुम्न आउने मान्छेहरूको चाप छ आज, चाप गाइज। किनकि यो चाहिँ शनिबार हो। त्यतातिर हेर्नु यहाँ मान्छेहरू यति धेरै घुम्दैछ, जाँदै हुनुहुन्छ, कोही कोही फर्किसक्नु भयो। यो चाहिँ कहाँ गएर आउनुभएको भन्दाखेरि माथि भिरमा हो गाइज। किनकि हाम्रो गाउँको नाम नै तारेभिर रहेको छ। अनि चिसो हावा चलिरहेछ होइन। फेरि तल गयो भने चाहिँ यति धेरै गर्मी छ नि, यति धेरै गर्मी हुन्छ नि फेरि के। ओइ फेरि काट्ने काट्यो खाना आउने त्यत्रो हुँदा हुँदै। मेरो एकजना हेन्सी बाख्रा यतातिर घाँस खाँदैछ, अरूहरू सब माथि गुडिसक्यो गुडिसक्यो गाइज गुडिसक्यो। यसलाई अब कसरी माथि लाने होला भन्ने सोचमा छु म। के कसरी देख्यौ तिमीले यस्तो कुरा? कहाँबाट भन्यो, कहाँबाट आयो तिमीले? हाम्रो घरमा मात्र छ, हँ? अरूको त घरमै छैन है। कहिले नि यसरी त कहिले नि गोठालो गरेको छैन गाइज, यसरी बोकी बोकी त है गाइज। अब यसलाई माथि लानु सबै उयो आएर सब खनेको रहेछ गाइज। के गर्ने होला नि यसलाई। यो चाहिँ यतातिर काट्न लागेको रे। ल्या ओइ ओइ ओइ, अहिले तैँले मेरो हात खान्छ, त्यो जहाँ काटेको त्यही लगेर राख त। उफ ल गाइज, मलाई यहाँ अल्छी लागिसक्यो। अब यो बाख्राहरू कहिले तल जान्छ, कहिले माथि आउँछ, कहिले कहाँ जान्छ, झ्याउ भइसक्यो झ्याउ। ल गाइज सबैजनाले होइन मेरो भिडियो हेरिदिनु होला। धेरै दिनपछि आज गोठालो आएको भिडियो हेर्नु। दायाँ बायाँ हरियाली घाँसै घाँस, तर पनि हाम्रो बाख्राले नखाएर भाग्छ, गर्नु गाह्रो छ मलाई। अनि त्यही भएर सबैजनाले आजको मेरो एकदम गोठालोको भिडियो हेरेर माया गरेर लाइक गरिदिनु होला गाइस। बाई।